हेलो साथीहरू, सन्चै हुनुहुन्छ? बिएड दोस्रो वर्ष 2082 अनिवार्य विषय शिक्षक मनोविज्ञान तपाईहरुले थाहा पाइसक्नुभयो होला। तपाईको अब नोटिस पनि हालिदिएका छ र तपाईले अब यो भिडियोमा आउनुभएको छ भने अवश्य नै फलो गरिसक्नुहोला, किनभने हामीले इक्जामसम्म तपाईहरुको अब हरेक पेपरको सल्भ गरी तपाईले डिटेल रूपमा बताउनेछौँ। ल साथीहरु, तपाईको धेरै समय नलिकन बढौँ आफ्नो विषयवस्तु। र यो चाहिँ तपाईको फर्स्ट टर्मको इक्जामको पेपर हो, सेकेन्ड इयरको। अब इक्जाम पनि धेरै समय छैन, अब दसैँपछि हुने हो, सबैलाई थाहै छ। र पहिलो हाम्रो रहेको छ question number 1, state the changing concept of psychology. मनोविज्ञानको परिवर्तित अवधारणाबारे स्पष्ट पार्नुहोस्। इङ्ग्लिस र नेपाली दुइटैमा कन्भर्ट गरेर हामीले राखिदिएका छौँ, तपाईँले राम्ररी बुझ्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट टर्मको पेपर हो है साथीहरू, तपाईँले पढ्नुभयो होला अवश्य नै। यो पहिलो एकाइबाट सोधिएको छ। मनोविज्ञानको परिवर्तित अवधारणाबारे स्पष्ट रूपमा पार्नुहोस्, यसको अलिक व्याख्या गर्नुपर्छ। यो चाहिँ तपाईँको 7 नम्बरको सोध्छ। फेरि अर्को रहेको छ justify the need of education psychology for teacher and parents. शिक्षक तथा अभिभावकलाई शिक्षा मनोविज्ञानको आवश्यकताका कारणसहित स्पष्ट पार्नुहोस्। यो तपाईँको अति नै आवश्यक क्वेसनहरू हुन्। यी क्वेसनहरूलाई बारम्बार सोधिरहेको हुन्छ। तपाईँले अहिलेदेखि नै थाहा हुनुपर्छ भने तपाईँले सहज प्रदान हुन्छ इक्जाममा। त्यही भएर हामीले यो विषयवस्तुलाई समेटेर यहाँ राखेका छौँ र जुन तपाईँलाई सहज प्रदान हुन्छ। इक्जाममा हेर्ने हो भने यो महत्त्वपूर्ण दृष्टिकोणले रहेको छ। तपाईँको 7 नम्बर बाट सोध्ने गर्छ। तपाईँले निरन्तर प्रयास गर्दै हुनुहोला र लास्टसम्म हामीले सबै पेपरको सोल्भ गरी भिडियोहरू अपलोड गर्नेछौँ र तपाईँहरूले इक्जामसम्म हामीसँग जोडिराख्नुहोला है साथीहरू। त्यसै गरी अर्को रहेको छ what is human development, what is human development question mark, अनि त्यसपछि डिफ्रेन्ट बिट्विन ग्रो, अनि इङ्ग्लिसमा दिएको छ different between grow and development. मानव विकास के हो र वृद्धि र विकासबीच भिन्नता छुट्याउनुहोस्। त्यसै गरी अर्कोमा दिएको छ अरूमा define maturation and learning different in this two process. अनि त्यसै गरी त्यसको नेपालीमा पनि दिएको छ सिकाइ र परिपक्वताको परिभाषा दिँदै दुई प्रक्रियाहरूमा फरक लेख्नुहोस्। यो तपाईँहरू लेख्नुहोला। अनि त्यसै गरी अर्को रहेको छ 4 नम्बरमा explain with example the longitudinal method of human development. लम्बे विधिद्वारा मानव विकास अध्ययन गर्ने विधिको उदाहरण सहित व्याख्या गर्नुहोस्। यो तपाईँहरूको 7 नम्बरमा सोध्ने गर्छ। त्यसै गरी तपाईँले अब लास्टमा छ तपाईँको ग्रुप सीमा एउटा क्वेसन सोधिएको छ जुन 12 नम्बरको आएको थियो, यही इक्जाम 2082मा आएको थियो। Describe the physical and social change during puberty. यौवन अवस्थामा देखिने शारीरिक र सामाजिक परिवर्तनहरूको वर्णन गर्नुहोस्। यो भनेको तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्टमा राखिएको छ, तपाईँले जान्नै पर्ने हो है साथीहरू। यौवन अवस्थामा देखिने शारीरिक र सामाजिक परिवर्तनहरूको वर्णन गर्नुहोस्। तपाईँको शारीरिक जुन हुन्छ त्यही अनुसार फरक छुट्याउनुपर्छ। र यस्तै भिडियोहरू हामीले इक्जामसम्म लगाइरहेका छौँ र तपाईँले हाम्रो भिडियोलाई फलो गर्नुहोला।